रवि बाबु आफ्नो कर्मले पर्नु भएको, मेरो कारणले पर्नु भएको होइन।
14 वर्ष जेलवास पनि उहाँकै कर्मले हो त, उहाँकै कुकर्मले जेल पर्नु भएको। त्यसो भए सहकारीको रकम ठगी सङ्गठित अपराध, यही होइन पुर्जी?
अपराध।
सहकारी ठगीमा किन पक्राउ पुर्जी मागियो? सरकारले मागेपछि अदालतले दिया हो, अनि अदालतले थुन्या हो भन्न पाइयो? अहिले थुनेको केपी ओलीले हो। रवि लामिछानेलाई जबरजस्ती राजनीतिक प्रतिशोधको आधारमा थुनेको छ, थुन्नको लागि अदालतको आधार लिएको छ। 2 खर्ब सहकारीका बचतकर्ताहरूको रकम हिनामिना भएको छ। त्यो रकम कसले दिने? रवि लामिछानेले। केपी ओली नेतृत्वको सरकार देशमा रहेको बेला यस्तो खालको अन्यायपूर्ण गिरफ्तारी पनि हुन हुन्छ, अनि रवि लामिछाने अदालतको परिसरभित्र गएर चिच्याउँदैन, कराउँदैन? जो पनि कराउँछ। दोस्रो पटक सांसदमा विजयी भएर आएको व्यक्ति, त्यो व्यक्ति अहिले प्रहरी हिरासतमा छ। के कारणले प्रहरी हिरासतमा पर्यो? सहकारी ठगीको कारणले। सहकारी ठगी रवि लामिछानेले गरेको छैन भनेर संसदको प्रतिवेदनमा लेखियो। त्यो सम्झना हुनुपर्छ कि प्रधानमन्त्री केपी हिजो आफूले जेल बास हुने बेलामा टाउको किन काट्नु भयो उहाँले? सुतिरहेका परिवारको टाउको किन काट्नु भयो? राजनीतिमा टाउको काट्न पाइन्छ? त्यही टाउको काटेर राजनीतिमा विकसित हुनुभएको होइन उहाँ। मैले टेलिभिजनमा काम दिएको थिएँ, त्यसलाई मैले नै गृहमन्त्री बनाएको थिएँ, मैले नै सांसद बनाएको थिएँ, तर अहिले मैले प्रहरी हिरासतमा चाहिँ पुर्याएको होइन बोल्नुभयो नि त। उहाँले के कस्ता अभिव्यक्ति दिनुभएको थियो? उहाँले जेलमा सरकारले दिने रासन समेत बहिष्कार गर्नुभएको थियो। उहाँको त्यो बहिष्कारको नारालाई म पनि जेलमा थिएँ, मैले पनि फलो गरेर म बसेको जेललाई आन्दोलित गराएको थिएँ मैले नेपालगञ्जमा। रवि लामिछाने निर्दोष भनेर प्रतिवेदनमा लेख्ने, अनि रवि लामिछानेलाई पक्राउ पुर्जी जारी गर्ने बेलामा के को आधारमा गरियो? भ्रष्टाचारीहरूलाई समेटेर भ्रष्टहरूलाई पुरस्कृत गरेर मन्त्री बनाउने, आफू संविधानलाई मिचेर प्रधानमन्त्री बन्ने।
निमकान्त पाण्डेसँग उपस्थित भएका छौँ, उहाँसँग रहेर सवाल जवाफ गर्नेछौँ। सर स्वागत छ यहाँलाई, नमस्कार, स्वागत।
हस्, धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भमा समसामयिक इस्यु, त्यसमाथि पनि राष्ट्रिय राजनीतिको इस्यु। अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि एक कार्यक्रमका बीचमा अहिले हिरासतमा रहनुभएको पूर्व प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेतर्फ इङ्गित गरेर उहाँले के भन्नुभयो भने, रवि बाबुलाई मैले कुनै बेला जागिर चाहियो भनेर, जब चाहियो भनेर आउनु भएको थियो, मैले जब दिएँ नेपाल टेलिभिजनमा, सबै सिस्टम मैले मिलाइदिएँ, विज्ञापन बापत चाहिँ 2-4 लाख 5 लाख 10 लाख कमाइ खानुहोस् भनेर, गरी खानुहोस् भनेर मैले त्यो वातावरण मिलाइदिएँ। प्रकारान्तरले उहाँ न्युज 24मा जानुभयो, बसेर कार्यक्रम चलाउने मान्छेले उठेर कार्यक्रम चलाउन थाल्नुभयो। यस्ता खालका अभिव्यक्ति उहाँले दिनुभयो। समग्र रूपमा भन्नुपर्दा त्यो अभिव्यक्ति तपाईँले पनि हेर्नुभयो होला। त्यो अभिव्यक्तिलाई लिएर कसरी टिका टिप्पणी गर्न सकिन्छ? त्यो अभिव्यक्ति के प्रति निशाना साधेको थियो, लक्षित थियो? त्यो अभिव्यक्तिले के सङ्केत गर्छ?
होइन, प्रधानमन्त्री जस्तो व्यक्तित्व, म 3 करोड नेपालीको अभिभावक हुँ भन्ने मनोभावनाका साथ उहाँका अभिव्यक्तिहरू आउनुपर्ने हो।
हजुर
तर पछिल्ला केही अभिव्यक्तिहरू प्रधानमन्त्री केपी शर्मा ओलीबाट जे आइरहेका छन् ती अभिव्यक्तिहरू मलाई लाग्छ उहाँले आफ्नो जिम्मेवारी बिर्सिनु भएको छ।
हजुर
म कहाँ छु, म कुन जिम्मेवारीमा बसिरहेको छु, म को हुँ, यो सबै उहाँले बिर्सिरहनु भएको छ। हुनसक्छ बुढ्यौलीको रोग पनि लाग्या हुनसक्छ, त्यो पनि भन्न सकिन्छ। मैले हिजो एउटा भिडियो अर्को हेरिरहेको थिएँ, त्यो अहिले तपाईँले प्रश्न जोडेर रवि लामिछानेजीसँग जो सन्दर्भ राख्नुभयो यो 2 दिन अगाडिको भिडियो भयो।
हजुर
हिजो मात्रै फेरि मैले अर्को भिडियो के सुनेको छु भनेपछि मैले घर घरमा रेल ल्याइदिन्छु भनेर कहिले भने भन्ने खालको प्रश्न उहाँले बोल्नु भएको छ। घर घरमा पानी जहाज ल्याइदिन्छु कहिले भने, यो पनि उहाँको प्रश्न भएको छ। यो आरोप त कसैले लगाएकै छैन उहाँलाई। मुख्य प्रश्न यो, उहाँले उत्तर र दक्षिण दुई छिमेकी देशहरूबाट काठमाडौँसम्म रेल जोडिन्छ, अझ पोखरा हुँदै कुस्मा, कुस्मा हुँदै कता कता के के जाने बेनी स्टेसन, एउटा व्यङ्ग्यात्मक शैलीमा उहाँको अभिव्यक्तिलाई अहिलेसम्म पनि मान्छेहरूले सम्झना गर्ने गर्छन्।
बेनी कुस्मा त स्टेसन।
त्यसले गर्दा यो सबै देखिएको छ। पानी जहाज त उहाँले समुद्र छैन किन चाहियो पानी जहाज भन्ने प्रश्न उठेकै हो त्यो बेला। पानी जहाज चलाउन सुरु भएको छैन, पानी जहाज कार्यालय उहाँले आफै उद्घाटन गर्नुभएको थियो दोस्रो पटक प्रधानमन्त्री भएको बेला। यो विषयमा प्रश्न उठेको। घर घरमा त उहाँले इन्डक्सन चुलो बाल्नको निम्ति बिजुली बत्ती पुर्याइन्छ घर घरमा भन्नुभएको थियो उहाँले, सिलिन्डर ग्यास अब विस्थापित हुन्छ भन्नुभएको थियो उहाँले। यो प्रसङ्गमा उठेको सायद दोस्रो पटक प्रधानमन्त्री भएको बेला उहाँले जो आश्वासन बाँड्नु भएको थियो त्यो बिर्सिनुभयो, उहाँले बिर्सिसक्नु भएको छ। घर घरमा इन्डक्सन चुलो, इन्डक्सन चुलोमा बिजुली बत्ती, त्यो अब सायद उहाँको योजनामा छैन। अब उत्तर र दक्षिणबाट काठमाडौँलाई जोड्ने रेल त्यो अब उहाँको योजनामा छैन, उहाँले बिर्सिनुभयो। घर घरमा रेल त कसैले भनेकै छैन, उहाँले पनि बोल्नु भएको होइन, अरू कसैले केपी ओलीले यस्तो आश्वासन दिनुभयो पनि भने होइनन्, तर त्यही कुरो बोलिराख्नु भएको छ।
कसरी अभिव्यक्ति कसरी दिनुभयो होला? इमेजिन के गर्नु, भावावेशमा गएर आएर दिनुभयो कि
त्यही त यो अनौठो, यो बुढ्यौलीको रोग भन्छ नि, बिर्सिने के, बिर्सिने रोग हो, बिर्सिने रोग हो यो।
बुढो हुनुभयो अब प्रधानमन्त्रीज्यू?
उहाँले बिर्सिनुभयो, के बोल्दैछु भन्ने पनि थाहा पाइराख्नु भएको छैन। अब रवि लामिछाने अमेरिकाबाटै पत्रकारितामा दक्ष भएरै यहाँ आइपुग्यो। अझ यहाँबाट जाने बेलैमा पनि ऊ दक्ष थियो, उताबाट फर्किने बेलामा पनि अब केही पत्रकारिताबाटै नेपालमा केही गर्छु भनेर फर्केर आएको व्यक्ति थियो। उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो, उहाँसँग गयो, उहाँले यदि साँचो भन्दा उहाँले काम दिनुभयो भने त राम्रो कुरो हो, के बिग्रियो त? अहिलेको प्रसङ्ग के हो? मैले टेलिभिजनमा काम दिएको थिएँ, त्यसलाई मैले नै गृहमन्त्री बनाएको थिएँ, मैले नै सांसद बनाएको थिएँ, तर अहिले मैले प्रहरी हिरासतमा चाहिँ पुर्याएको होइन बोल्नुभयो नि त। मैले यदि उहाँ थुनिनुभयो भने मैले थुनेको नठान्नु, यदि उहाँ छुटिहाल्नुभयो भने पनि अदालतबाट छुट्नुहुनेछ, मैले थुनेको अथवा छोडेको कुरा हुने छैन भनेर बोल्नु भएको थियो।
मैले छुट्याएको ठाउँ।
अब यी यस्ता हल्का फुल्का अभिव्यक्तिहरू आउनुभन्दा अलि गम्भीर बन्ने गम्भीर विषय हो। एउटा गृहमन्त्री भइसकेको व्यक्ति, एउटा पार्टीको सभापति जस्तो व्यक्ति, प्रतिनिधि सभाको सांसद, सर्वाधिक मत प्राप्त गरेर दोस्रो पटक सांसदमा विजयी भएर आएको व्यक्ति, त्यो व्यक्ति अहिले प्रहरी हिरासतमा छ। के कारणले प्रहरी हिरासतमा पर्यो? सहकारी ठगीको कारणले। सहकारी ठगी रवि लामिछानेले गरेको छैन भनेर संसदको प्रतिवेदनमा लेखियो। अहिले किन त्यसलाई फेरि सहकारी ठगीमा मेरो नेतृत्वको सरकारले कारबाहीको दायरामा तान्यो? यी गम्भीर विषयहरूतर्फ प्रधानमन्त्रीको त ध्यानाकर्षण पुग्नुपर्ने हो। ओहो, मेरो नेतृत्वको सरकार छ, मैले एउटा कुनै पार्टीको नेतालाई, प्रतिनिधि सभाको सांसदलाई, यो देशको गृहमन्त्री भइसकेको व्यक्तिलाई मैले यो खालको दुःख दिन हुन्न।
सँगसँगै उहाँले त के पनि भन्नुभयो भने सहकारी ठगीमा संलग्न छन् होला भनेर त मैले कल्पनासम्म गरेको थिइनँ भनेर।
छैन नि त, प्रतिवेदनले नै भनेको छ त छैन भनेर। अझ अर्को कुरो पनि आइरहेछ तपाईँको, जीबी राईले सहकारीबाट भनेर गोर्खा मिडिया प्रालीमा नल्याएर आफ्नो आफ्नो तर्फबाट गोर्खा मिडिया प्रालीलाई कर्जा अथवा गोर्खा मिडिया प्रालीले जीबी राईबाट कर्जा लिएको सम्मको आइरहेछ कुरो, त्यही प्रतिवेदनमै उल्लेख भएको कुरो हो यो। अब यी यस्ता गतिविधिहरू, यस्ता खालका जो रहस्यहरू बाहिर उद्घाटन हुँदैछन्, यी कुराहरूमा अलिकति गम्भीर बन्ने, भोलि यही किसिमको प्रतिशोधको राजनीति अरूले गर्न थाले भने केपी ओलीजीको हालत के हुने हो?
जस्तो रविजी चाहिँ सरकारी वकिलको कार्यालयमा जाने बेला अगाडि जुन किसिमबाट अभिव्यक्ति ओलीका विरुद्धमा प्रहार गर्नुभएको थियो प्रधानमन्त्रीका विरुद्धमा, ओली शासन रहेसम्म देश यस्तै हो, ओली शासन नसिद्ध्याउँदासम्म देशले मुक्ति पाउँदैन भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। त्यसबाट केही न केही विचलित भएर अथवा लोक रिझाइको राजनीति गर्नेमा चाहिँ र केपी ओली पनि भनिन्थ्यो पहिले, त्यसबाट विक्षिप्त भएर त्यसलाई सन्तुलनमा ल्याउन यो जबको कुरा, रविजी चाहिँ जबलेस भएर रवि बाबु मथीमा आउनु भएको थियो भन्ने खालको कुरा पो गर्नुभएको हो कि भन्ने पनि।
केपी ओलीजीमा एउटा त्यो होइन, सहकारीमा कतै पनि मैले अपचलन गरेको छैन भन्ने कुरो रवि लामिछानेमा देखा परेको आत्मविश्वासको अभिव्यक्ति हो। त्यो आत्मविश्वास छ रवि लामिछानेमा, म कतै पनि मैले बदमासी गरेका छैन भन्ने आत्मविश्वासका साथ उनी बोलिरहेका छन्। कतै गल्ती कमजोरी नगरेको, कतै अपचलनको काम नगरेको मान्छे मलाई यो केपी ओली नेतृत्वको सरकार आउँदा बित्तिकै किन यस्तो गर्यो? आक्रोश व्यक्त गर्न त पाइयो नि। म सम्झना गर्छु केपी ओली 14 वर्ष जेलवास बस्ने बेलामा के के गर्नुभयो उहाँले? जेलभित्रै उहाँले के कस्ता अभिव्यक्ति दिनुभएको थियो?
उहाँले जेलमा सरकारले दिने रासन समेत बहिष्कार गर्नुभएको थियो। उहाँको त्यो बहिष्कारको नारालाई म पनि जेलमा थिएँ, मैले पनि फलो गरेर म बसेको जेललाई आन्दोलित गराएको थिएँ मैले नेपालगञ्जमा। त्यो सम्झना हुनुपर्छ कि प्रधानमन्त्री केपी अहिले प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि हिजो आफूले जेल बास हुने बेलामा टाउको किन काट्नु भयो उहाँले? सुतिरहेका परिवारको टाउको किन काट्नु भयो? राजनीतिमा टाउको काट्न पाइन्छ? राजनीति हो नि त, मान्यता दिइयो त्यसलाई, देशले मान्यता दियो, जनताले मान्यता दियो, त्यही टाउको काटेर राजनीतिमा विकसित हुनुभएको होइन उहाँ।
आज एउटा इन्डियन मिडियाले भन्दै थियो केपी शर्मा ओली प्राइम मिनिस्टर नेपालको 14 वर्ष जेल बसेको एउटा व्यक्ति धर्मप्रसाद ढकाल हत्या गरेर त्यस पछाडि चाहिँ उहाँ कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभयो भनेर एउटा इन्डियन मिडियाले आज पोखिरहेको।
होइन, इन्डियन मिडियाहरूले अथवा विरोधी मिडियाहरूले लेख्ने कुरा बेग्लै कुरो, तर हाम्रै मुखले बोलिरहेछौँ त। हामी त केपी ओलीका विरोधी होइनौँ नि। हाम्रो देशको प्रधानमन्त्री हो, त्यस मानेमा पनि हामी विरोधी होइनौँ। त्यसमा पनि म आफू कम्युनिस्ट आन्दोलनसँग जोडिएको पात्र हुँ, उहाँ पनि कम्युनिस्ट आन्दोलनको नेतृत्व नै गरिराख्नु भएको छ अहिले एउटा घटकको। त्यसकारण उहाँको विरुद्धमा मैले अभिव्यक्ति दिनुपर्ने कारणै केही छैन नि। राजनीतिक कारणले गर्दा भएको थियो हत्या, पार्टीले निर्णय गरेको थियो, वर्गशत्रु सफाया अभियानको राजनीतिक कार्यदिशा अपनाएको थियो पार्टीले। त्यो राजनीतिक कार्यदिशालाई कार्यान्वयन गर्ने क्रममा उहाँ पर्नुभयो, त्यसमा त्यो घटनामा पर्नुभयो, पक्राउ पर्नुभयो, 14 वर्ष जेल बिताउनु भयो, आउनुभयो। उहाँले त बुझ्नुपर्छ अहिले सरकारको नेतृत्व गरिरहेको बेला रवि लामिछानेले आक्रोश व्यक्त गर्न पाउँछ, जोसुकै व्यक्तिले।
मूलभूत रूपमा अब रवि बाबु आफ्नो कर्मले पर्नुभएको, मेरो कारणले पर्नु भएको होइन जेलमा भनेर भन्नुभयो। हिरासतमा थुनेको चाहिँ उहाँकै कर्मले गर्दा हो, रविकै कर्मले गर्दा हो भन्नुभयो।
होइन, मैले फेरि त्यही कुरो दोहोऱ्याउँछु तपाईँलाई, 14 वर्ष जेलवास पनि उहाँकै कर्मले हो त, उहाँकै कुकर्मले जेल पर्नु भएको त्यसो भए, उहाँको राजनीतिक क्रियाकलाप होइन त्यसो भए। रवि लामिछाने यदि आफ्नो कर्मले जेल परेको हो भने त्यो सहकारीको रवि लक्षित छानबिन समितिले रवि लामिछानेको सहकारीको रकम अपचलन गर्ने काममा कतै पनि संलग्नता देखिएन भनेर किन लेख्यो त्यो प्रतिवेदनमा? उहाँकै पार्टीको सांसदको नेतृत्वमा गठन भएको त्यो छानबिन समिति किन लेख्यो त?
तर रवि छिबिर जीबीमाथि चाहिँ छानबिन त गर्ने भनेर त लेखेको छ फेरि।
रवि के विषयमा छानबिन गर्ने? सहकारीमा छैन त भनेको छ त फेरि के विषयमा भनेपछि गोर्खा मिडिया प्रालीमा रकम आएको देखियो, त्यो रकम रवि लामिछानेले दस्तखत गरेर चेक काटेको देखियो, छविलाल जोशीले चेक काटेको देखियो, जीबी राईले चेक काटेको देखियो। यी तिनवटा मध्ये कुनै एकको दस्तखतबाट खाता सञ्चालन गर्ने भन्ने केवाइसी फारममा भरिएको छ। ब्याङ्कले त्यो मान्यतालाई स्थापित गरिदिएपछि त्यसलाई इलिगल भन्न त भएन नि त। खर्च गरेको कारणले गर्दाखेरि कानुन बमोजिम कारवाही गर्ने भनेको छ त कानुन के हो त? सहकारी ठगी, सहकारी सङ्गठित अपराध, सहकारी ठगी आकर्षित भई सङ्गठित अपराध।
यो चाहिँ अहिलेको परिप्रेक्ष्य तपाईँले भन्नुभयो रवि चाहिँ दोषी छैनन्, रविलाई जुन कसुरमा
मैले भनेको छैन, म अनुसन्धान अधिकृत होइन, म अनुसन्धानमा खटिएको छैन
होइन, संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा तपाईँले भन्नुभयो होइन।
हो। त्यो मात्रै होइन, तपाईँको कास्की प्रहरी कार्यालयले पनि भनेको थियो, रूपन्देही प्रहरी कार्यालयले पनि भनेको थियो, चितवन जिल्लाको प्रहरी कार्यालयले पनि भनेको थियो, पर्सा जिल्लाको प्रहरी कार्यालयले, काठमाडौँ जिल्लाको प्रहरी कार्यालयले जुन जुन जिल्लाहरूमा जीबी राईले सञ्चालन गरेका सहकारीहरू छानबिनको दायरामा तानिएका थिए, ती सबै जिल्लाका प्रहरीहरूले अनुसन्धान गरेर दिएको प्रतिवेदन अझ अदालतमै मुद्दा दर्ता गर्ने क्रममा रवि लामिछानेलाई निर्दोष प्रतिवादी कायम नगरेर मुद्दा दर्ता गरिएका छन्। चाहे कास्कीमा भनौँ, चाहे रूपन्देहीमा भनौँ, चाहे चितवनमा भनौँ, किन भए त ती? यदि रवि लामिछाने दोषी थिए त्यही बेला गर्नु पर्थ्यो। यदि रवि लामिछाने दोषी थिए भनेपछि दुई दुई महिनासम्म संसद अवरोध गरिसकेपछि गठन भएको संसदीय छानबिन विशेष समिति, एकछिन म टुङ्ग्याउँछु, छानबिन विशेष समितिले प्रतिवेदनमा लेख्नु पर्यो नि त।
अब तत्कालीन समयमा कृपया
प्रतिवेदनमा लेखिदिए भए सिद्धिया थियो, हामी किन बोल्न पर्थ्यो र, हामी किन कराउनु पर्थ्यो र? रवि लामिछाने निर्दोष भनेर प्रतिवेदनमा लेख्ने, अनि रवि लामिछानेलाई पक्राउ पुर्जी जारी गर्ने बेलामा के को आधारमा गरियो? सहकारीको रकम ठगी, सहकारी ठगी, सङ्गठित अपराध, यही होइन पुर्जी।
अपचलन अपराध
किन त सहकारी ठगीमा किन पक्राउ पुर्जी मागियो? सरकारले मागेपछि अदालतले दिया हो, अनि अदालतले थुन्या हो भन्न पाइयो? पाइएन नि त। अहिले थुनेको केपी ओलीले हो। केपी ओली नेतृत्वको सरकारले रवि लामिछानेलाई जबरजस्ती राजनीतिक प्रतिशोधको आधारमा थुनेको छ, थुन्नको लागि अदालतको आधार लिएको छ, त्यति हो। यदि मुद्दा चलाउन
मैले यहाँ ठ्याक्कै यही सोध्दै थिएँ। अब तपाईँले भन्नुभयो केपी ओलीले नै थुनेको हो रवि लामिछानेलाई, निर्दोष रविलाई थुनेको हो भनेर भन्नुभयो होइन, जुन आधार चाहिँ प्रतिवेदनको आधार देखाएर। केपी ओली सबैभन्दा रविलाई काखी च्याप्ने पात्रको रूपमा, राजनीतिक नेतृत्वको रूपमा देखिन्थे। अहिले चाहिँ के प्रतिशोध हो त रविप्रति त्यसो भए?
अब यो प्रचण्डले एउटा
जबलेस हुँदा जब दिनेदेखि लिएर तपाईँको
संसदको रोस्ट्रममा उभिएर निवर्तमान प्रधानमन्त्रीले आफूले विश्वासको मत गुमाइसकेपछि, विश्वासको मत नपाएपछि अथवा विश्वासको मत पाउँदैन भन्ने निश्चित भएपछि विश्वासको मत माग्न गएको बेलामा मलाई विश्वासको मत दिनुहुन्न तपाईँहरूले भन्ने मलाई थाहा छ भन्ने विषयमा बोल्दै गर्दा केपी ओली बारेमा केही बोल्या सम्झना छ तपाईँलाई?
हजुर हजुर
साँझ होइन बिहान बिहान गएर स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै हो कामरेड भनेर भन्नुभयो मसँग। यसो गरेर पछाडिबाट छुरी धस्नुभयो भने हो नि। रवि लामिछानेको हकमा पनि केपी ओलीको चरित्र त्यही हो।
भनेको बाबु भनेर काखा च्याप्ने,
बाबु बनेर काखमा खेलाउनु भयो, खेलाउँदा खेलाउँदा खेलाउनु भयो,
अलि ठुलो बाबु भएपछि
अब प्रतिस्पर्धीमा आयो नि त। केपी ओलीकै राजनीति सिद्ध्याउने गतिविधितिर गयो त रवि लामिछाने, गयो नि। अब 84को चुनावमा चुनौती बनेर रवि लामिछाने नै खडा भएको छ।
सबैभन्दा
शेरबहादुरलाई पनि चुनौती, गगन थापालाई पनि चुनौती, रमेश लेखकलाई चुनौती, केपी ओलीलाई पनि चुनौती, सबैलाई चुनौती बनेर देखिरहेछ। अब एउटा प्रचण्ड चुनौती देखा परेको थिए, प्रचण्डलाई सिद्ध्याए, एमालेकरण गरेर काङ्ग्रेसीकरण गरेरै सिद्ध्याइदिए प्रचण्डलाई। अब रवि लामिछानेलाई पनि एमालेकरण गर्ने प्रयास थियो, काङ्ग्रेसीकरण गर्ने प्रयास थियो। काङ्ग्रेसले त प्रस्तावै गरेको थियो प्रधानमन्त्री बनिदिनुहोस्, प्रधानमन्त्री बन्न अस्वीकार अथवा काङ्ग्रेसीकरण हुन अस्वीकार गरेका कारणले गर्दाखेरि 2 महिनासम्म संसद अवरोध गरियो, समिति गठन गरियो, समितिमा केही देखिएन, तैपनि थुन्नुपर्ने भने यो के हो त? यो प्रतिशोध नभएर के हो भन्नुहोस् त?
भनेको यो आग्रह पूर्वाग्रह हो, प्रतिशोध हो यो सरकारको।
आग्रह पूर्वाग्रह भन्दा पनि आउन थालेको चुनौतीको सामना गर्ने हुती नभएर हुतीहारा राजनीतिक क्रियाकलाप हो यो। अर्को व्यक्तिको राजनीतिलाई समाप्त गरेर, आक्रमण गरेर। अब तपाईँ सुनिरहनु भएको छ, तपाईँ हुम्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारी दिन जान लागेका एकजना महिलालाई अपहरण गरिया छ हुम्लामा, र ती महिलाका श्रीमानलाई पनि अपहरण गरिया छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताले
त्यो खालको सिन्डिकेट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ लगाउन खोजिरहेका छन्।
देखियो त, त्यो छर्लङ्ग छ। सरकारको नेतृत्व
अरू जेसुकै होस् राष्ट्रिय स्वतन्त्र पार्टी हुनु भएन, रवि चाहिँ हाम्रो प्रतिस्पर्धी बन्नु भएन।
बन्न भएन, यही त छ अहिले यिनीहरूको। नेपाली काङ्ग्रेसको पनि यही छ होइन। यो समीकरण यसैको निम्ति बन्या भन्ने क्लियर छ नि। प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री रवि लामिछाने थिए। यी दुवैजनाले योजनाबद्ध ढङ्गले भ्रष्टाचारका विरुद्धमा आक्रामक कारबाही त सुरु गरेका थियो, यो हामीले देखेका कुरा हो। चाहे बाँसबारी छाला जुत्ता कम्पनीको कुरा गर्नुहोस्, चाहे नेपाली स्काउटको जग्गाको कुरा गर्नुहोस्, चाहे नेपाल बाल सङ्गठनको जग्गाको कुरा गर्नुहोस्, चाहे ललिता निवास जग्गाको कुरा गर्नुहोस्, त्यसपछि तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा गर्नुहोस्, गिरिबन्धु टी स्टेट प्रकरणको कुरा गर्नुहोस्, त्यो कैलालीको तपाईँको टिकापुरको जग्गा प्रकरणको कुरा गर्नुहोस्, यी हरेक घटनाक्रमहरू कारबाहीको दायरामा आइरहेथे, एकपछि अर्को गर्दै फाइल खुलिरहेथे। हुँदाहुँदा कान्तिपुरका प्रकाशक कैलाश सिरोहियाको नागरिकता प्रकरण पनि छानबिनको दायरामा आइसकेका थियो। यी सबै गतिविधिहरू हुँदाहुँदै यी सबै मिलेर विनोद चौधरी, बाँसबारी छाला जुत्ता कम्पनीका मालिक, तिनै विनोद चौधरीको होटेल भिवान्ता, उनकै होटेलबाट पहिलो बैठक सुरु भयो नयाँ समीकरण बनाउनको निम्ति हो।
उजागर भइसकेका विषय हो नि त यो त।
निश्चय पनि।
त्यसपछि तपाईँको अन्तिम दस्तखत कहाँ भयो? अन्नपूर्ण पोस्टका प्रकाशक रामेश्वर थापाको निवासमा।
रामेश्वर थापाको घरमा, निवासमा।
उनी पनि यस्तै मामलामा जोडिएका छन् भन्ने कुरा त अझ जीबी राईको समेत सहकारीको लगानी भारै छ भन्ने कुरा पछि आएर त्यही प्रतिवेदनले लेखेका छ, संसदीय छानबिन समितिको प्रतिवेदनले। उनी पनि जोडिएका छन् भनेपछि त्यसपछि जब नयाँ समीकरण बन्यो, नयाँ समीकरण बनिसकेपछि नेपाल स्काउटको जग्गा हिनामिनामा जोडिएका दीपक खड्का ऊर्जा मन्त्री, अनि नेपाल बाल सङ्गठनको जग्गा हिनामिना काण्डमा जोडिएका प्रकाशमान सिंह कुन्नी के मन्त्री, भौतिक योजना मन्त्री हो क्यारे, सहरी विकास तथा भौतिक।
सहरी विकास मन्त्री, उपप्रधान सहित सहरी विकास मन्त्री।
अनि त्यसपछि तपाईँको भुटानी शरणार्थी प्रकरण र कैलाली टिकापुरको जग्गा प्रकरणमा लगभग चर्चाकै शिखरमा पुगेकी र सिआइबीले तान्न तान्न
सिआइबी तैलासम्मै पुगेको भन्ने पनि सुन्यो।
लगभग दैलासँग पुगेको भन्ने पनि चर्चा थियो आरजु राणा। यी सबै मन्त्रीमा सुशोभित छन्। यस्ता कारवाहीको दायरामा आइसकेका, सिआइबी ढोकैमा पुगिसकेका, सिआइबीले पुर्जी काटिसकेका, तपाईँको प्रकाशमान सिंहको दिदी हुन् कि बहिनी हुन् रिता सिंह वैद्य, उनलाई त पुर्जी नै काटिसकेका थियो नि त सिआइबीले, खै त अहिलेसम्म बयान गराइएको छैन। त त्यसले गर्दा यी सरकारको समीकरण नै भ्रष्टाचारीहरूले बनाए। भ्रष्टाचारमा लगभग आरोपित व्यक्तिहरूलाई नै मन्त्री परिषदमा समेटेर एकछिन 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 एकछिन
त्यसो भए यो चाहिँ काङ्ग्रेस एमालेको सरकारको समीकरण मात्रै नभएर भ्रष्टाचारीहरूको समीकरण पनि हो यो।
प्रश्न छ त कुरो, म आउँदैछु त त्यहीँनिर। तपाईँ सबै भ्रष्टाचारीहरूलाई समेटेर यो समीकरण बन्यो, केही भ्रष्टाचारीहरूलाई समेटेर मन्त्री परिषद बन्यो, त्यो मन्त्री परिषदको नेतृत्व केपी ओलीले गर्नुभयो। मन्त्री परिषदको नेतृत्व गर्दै गर्दा संविधानको धारा कति 76 को 2 बमोजिम उहाँ प्रधानमन्त्री बन्नुभयो। 76 को 2 कतिपटक अभ्यास गर्ने हो? मैले यो धेरै पटक प्रश्न उठाइसकेको छु। संविधानको धारा 76 को उपधारा 2 को अभ्यास कतिपटक? यस आधारमा मैले भनिरहेको छु कि केपी ओलीजी असंवैधानिक तरिकाले प्रधानमन्त्री बन्नुभयो, तथापि सर्वोच्च अदालतको पूर्ण इजलासले, संवैधानिक इजलासले उहाँलाई वैध ठहर गरिदिएको छ, उहाँको नियुक्तिलाई अनुमोदन गरिदिएको छ, संसदको 2/3 बहुमतले अनुमोदन गरिदिएको छ। त्यसकारण केपी ओलीजीलाई हामीले अवैधानिक असंवैधानिक भने पनि त्यसो कुनै अर्थ त छैन, मान्नै पर्यो हामीले पनि। अदालतको संवैधानिक इजलासले मानिदिएपछि संविधानको व्याख्या गर्ने अन्तिम निकाय त त्यही हो, त्यसले गरिदिएपछि मान्नै पर्यो। तर कतिपटक त्यो उपधारा 2 को प्र्याक्टिस गर्ने त्यो निर्णय सर्वोच्च अदालतको फैसलामा आउन बाँकी नै छ, आइपुगेको छैन। कतिपटक गर्ने, एक पटक, दुई पटक, तीन पटक, चार पटक, कि जति पटक गरे पनि हुन्छ भनेर आउनु पर्यो नि त।
दुई पटक तीन पटक।
होइन भने असंवैधानिक तरिकाले नियुक्ति भएको भन्ने कुरो त्यो संविधानको व्याख्या पूर्ण रूपमा बाहिर नआउँदासम्म मेरो दाबी त त्यही नै छ, असंवैधानिक भ्रष्टाचारीहरूलाई समेटेर भ्रष्टहरूलाई पुरस्कृत गरेर मन्त्री बनाउने, आफू संविधानलाई मिचेर प्रधानमन्त्री बन्ने, यो काम गर्नुभएको छ उहाँले।
ओ प्रकारान्तरले अहिले प्रचण्डजी मलाई बडो जोस आइरहेछ भनिरहनुहुन्छ कार्यक्रमहरूमा, देश दौडा पनि गरेको देखिन्छ। म पूर्व माओवादीहरूलाई पनि एकीकृत गर्छु र एउटा ठुलो जम्बो पार्टी बनाउँछु, म त सुध्रिएँ पनि भन्नुहुन्छ। के देख्नुहुन्छ प्रचण्डको राजनीति धुलिसात भयो, मटियामेट भयो भन्ने बाहिर बहस चलिरहेको बेला प्रचण्ड होइन म त 64 सालको माओवादी पो बनाउँछु भन्दै हिँडिरहनु भएको छ।
होइन, राम्रो कुरा हो, प्रचण्डजीले त्यही प्रतिबद्धता व्यक्त गर्नुहोस्, जे बोलिराख्नु भएको छ साध्यै राम्रो हो। केपी ओलीजीले त्यही प्रतिबद्धता व्यक्त गर्नुहोस्। आफूले आफ्नो राजनीतिक व्यक्तित्व कसरी उठ्यो, कहाँबाट राजनीतिको सुरुवात भएको, त्यो राजनीतिक सुरुवात गर्ने बेलाको इमान्दारिता अहिले छ कि छैन आफूमा, त्यहाँ जानु पर्यो नि त। यही खालको व्यथिति विकृति विसङ्गति त पञ्चशासकहरूले पनि गरेका थिएनन्। यो खालको ज्यादती त पञ्चशासकहरूबाट भयो भनेर हामीले पनि भनेनौँ। हामी त पञ्चायतकालका सक्रिय राजनीतिकर्मी हौँ। हामीलाई पटक पटक गिरफ्तार गरेर हिरासतमा पनि राखियो, जेलमा पनि हालियो, हतकडी पनि लगाइयो, नेल पनि लगाइयो, हरेक किसिमको सजाय भोगेका त हामी पनि हौँ नि। हाम्रो पनि इतिहास त क्रान्तिकारी इतिहासै छ त। त्यो क्रान्तिकारिता किन प्रदर्शन गरियो त्यो बेला भनेपछि त्यो बेलाको विकृति, विसङ्गति र व्यथितिको विरुद्धमा क्रान्तिकारिता प्रदर्शित गरियो। अभिव्यक्ति स्वतन्त्रता थिएन, सङ्गठन गर्ने स्वतन्त्रता थिएन, बोल्ने स्वतन्त्रता मैले भनिहालेँ, अभिव्यक्ति एउटै प्रेस स्वतन्त्रता थिएन। एउटा शब्द लेख्न अलिकति मिस्टेक भयो भने राजकाज अपराध मुद्दा लाग्थ्यो। अब ती गतिविधिहरूको विरुद्धमा किन आन्दोलित भइयो त? आन्दोलित भएर त्यो आन्दोलनबाट आएको जो परिणाम हो, जो परिवर्तन हो, त्यो परिवर्तनलाई उतैतिर फर्काएर प्रतिगमनकारी क्रियाकलापहरू अहिले कसले गरिरहेछ? केपी ओलीले गर्नुभएको छैन। रवि लामिछानेको गिरफ्तारी त्यही हो।
निश्चय।
कि त देखाउनु पर्यो रवि लामिछानेको गल्ती यो हो, रवि लामिछानेले यो अपराध गरेछ, किट्नु पर्यो, देखाउनु पर्यो, पारदर्शी हुनु पर्यो, गुप्त ढङ्गले अनुसन्धान गरिएको छ। के हो त्यो उसले गरेको अपराध? अपराध त पारदर्शी हुनु। कुनै पनि सांसदको विरुद्धमा, कुनै पनि पार्टीको सभापतिको विरुद्धमा मुद्दा चलाइन्छ भने पारदर्शी ढङ्गले चलाइनु पर्यो। एकातिर सहकारीमा अपचलन गरेका छैन भनेर प्रतिवेदनमा लेख्ने, अर्कोतिर त्यही अभियोगमा पक्राउ गर्ने। अनि पक्राउ कसरी गरिएको छ फेरि हेर्नुहोस् न तपाईँ, पक्राउ गर्ने तौर तरिका सहकारी ठगी भनिएको छ, सङ्गठित अपराधमा मुद्दा आकर्षित गरिएको छ। सहकारी ठगीमा तपाईँले कति दिनसम्म हिरासतमा राख्न पाउने? सङ्गठित अपराध भनेको के हो? कसले लगाएको यो मुद्दा? प्रधानमन्त्री केपी ओलीले लगाएको होइन यो मुद्दा, सङ्गठित अपराधको मुद्दा। के हो सङ्गठित अपराध भने? सङ्गठित अपराध गर्नको निम्ति 3 वा त्योभन्दा बढी व्यक्तिहरू सम्मिलित भएर सङ्गठन बनाइन्छ पहिले। त्यो सङ्गठन के को लागि गरिन्छ? अपराध कर्म गर्नको लागि। रवि लामिछानेले कुन सङ्गठन गरे अपराध कर्म गर्नको लागि? अनि के कारणले उनलाई सङ्गठित अपराधको अभियोग क्लियर हुनु पर्यो नि त। एउटा रवि लामिछानेलाई पक्राउ गरेर, रवि लामिछानेलाई जेलमा कोचेर सहकारीका निक्षेपकर्ताहरू जसको 88 अर्ब रुपियाँ अहिले 40वटा सहकारीमा मात्रै म केन्द्रित भएँ, नत्र त 2 खर्बको कुरा आइरहेछ नि त। 2 खर्ब सहकारीका बचतकर्ताहरूको रकम हिनामिना भएको छ। त्यो रकम कसले दिने? रवि लामिछानेले। रवि लामिछानेबाट सोधभर्ना गर्ने ठाउँ छ, कानुनी आधार छ। सहकारी ठगी होइन रवि लामिछाने, ठगी गरेको छैन रवि लामिछानेले। फेरि त्यही सहकारी ठगीबाट जोडिएको सङ्गठित अपराध। केपी ओली नेतृत्वको सरकार देशमा रहेको बेला यस्तो खालको अन्यायपूर्ण गिरफ्तारी पनि हुन हुन्छ। अनि रवि लामिछाने अदालतको परिसरभित्र गएर चिच्याउँदैन, कराउँदैन, जो पनि कराउँदैन।